स्वर्गीय नरबहादुर भण्डारी पूर्व मुख्यमंत्री जी का आज जन्मदिन है और हमारा सरकार आने के बाद हम लोग ने इनको विदा घोषित किया सरकारी विदा के रूप में। तो मैं आज उनको एक ऐसा एक मुख्यमंत्री के रूप में मैं याद करना चाहता हूँ जिसके कारण सिक्किम एक मॉडर्न सिक्किम बना, आज यहाँ तक आएको छ, इसलिए मैं उनको बहुत सम्मान करता हूँ।
सर, दूसरी बात मैं आना चाहता हूँ, एड्स और जो ड्रग्स का जो इशू है, एक बहुत एक अलार्मिंग सिचुएसन है। ड्रग्स का इशू को लेकर अलार्मिंग सिचुएसन है और साडा जो एक्ट है इसको एक संशोधन करने का भी बात आ रहा है, इस पर क्या कहना चाहेंगे सर?
जो एचआईभी एड्स एक सीरियस मैटर है जिसके का जो आज जो सभा हुआ एक ज़रूरी सभा भी था। इसके बाद में हम लोग ने बहुत सारे चीज़ें जानने में आ गया। तो सरकार की तरफ से जो भी काम करना हम करेंगे और साडा के विषय में जो अभी अभी भी कानून है, लेकिन इसको कैसा संशोधन हम करेंगे, लेकिन क्या संशोधन करने से ठीक होगा वही काम हम करेंगे। Okay, thank you.
Sir, वो हाम्रो सिक्किममा जति पनि एड्स पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि के एउटा मेसेज दिनुहोस् न, किनभने तपाईँले केयरिङ सेन्टरको बारेमा पनि भन्नुभयो अघि स्पिचमा।
हजुर, विशेष गरेर म अब विभागको जानकारी, विभागले दिएको जानकारी मुताबिक अब जो एचआईभी एड्सको जति पनि पीडितहरू छ उहाँहरूको लागि पहिला केन्द्र सरकारको जो फन्डिङ हुँदै त्यो फन्ड बन्द भयो र त्यसपछि अहिले केयरिङ सेन्टर बन्द भएको छ भन्ने उहाँले जुन कुरा राख्नुभयो, यो विषयमा म यति भन्न चाहन्छु, जो पनि उहाँहरूलाई जुन केयर दिनुपर्ने, उहाँहरूलाई जुन सुविधाको निम्ति यहाँ बस्नको निम्ति जुन सुविधा दिनुको निम्ति जुन खालको केयरिङ सेन्टरको निर्माण गर्नुभयो त्यो हामी सरकारको तर्फबाट, राज्य सरकारकोबाट तर्फबाट हामी गर्छौँ ताकि उहाँहरूलाई सुविधा होस्, उहाँहरूलाई कुनै प्रकारको फिल नहोस् कि हामीलाई चाहिँ अलिक हेला हुँदैछ, हामीलाई छुट्यायो भन्ने फिल नहोस् र हामीलाई जति पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हामी गर्नको निम्ति तयार छौँ हामी।
सर, अन्त ड्रग जति पनि युजर्सहरू हुनुहुन्छ।
ड्रग्सको विषयमा हामी सबै नागरिकहरूले सोच्ने विषय हो, किनभने यो एउटा अलार्मिङ सिचुएसनमा छ र हामीले जति सक्दो स्कुल्सहरूमा भयो, हामी पार्टीको तर्फबाट भयो, हर कार्यक्रममा पनि हामी यसलाई एउटा जागरुक गर्ने काम त हामी गर्दैछौँ अनि विशेष गरेर कानुनी तौरमा पनि हामी यसलाई नियन्त्रण गर्ने काम गर्दैछौँ। तर यसको लागि हामी खालि सरकारले मात्रै कुनै कानुन बनाएर यसको नियन्त्रण हुने होइन, तर सबै नागरिकहरू लागेर, सोसाइटी नै लागेर गऱ्यो भने यो अवश्य पनि नियन्त्रण हुनसक्छ।
सर, आज भण्डारी जयन्ती पालन गरी त्यसको बारेमा।
आज हामीले राज्य स्तर रूपमा हामीले सम्मान भवनमै भण्डारी जयन्ती हामीले पालन गऱ्यौँ र उहाँलाई हामीले श्रद्धाञ्जली चढायौँ। आज मलमासेमा पनि एउटा ग्राम पञ्चायत लेभलमा आज कार्यक्रम हुँदैछ र हामीले नै सरकारमा आएपछि नरबहादुर भण्डारीज्यूको उहाँको सम्झनामा हामीले उहाँको जन्म जयन्तीलाई हामीले बिदा घोषणा पनि गरेका थियौँ र आज हामीले अब्जर्भ गऱ्यौँ। हामी प्रत्येक साल नै हामी गर्छौँ। हवस्, धन्यवाद। ल, हवस्, thank you.